सम्पूर्ण नमस्ते। आजको यस भिडियोमा चाहिँ हामीले कसरी आफ्नो ब्रोकरको पासवर्ड कसरी रिकभर गर्ने त्यसबारेमा जानेछौँ साथीहरू। हामीले हाम्रो टिएमएस ब्रोकरको चाहिँ आफ्नो आइडी पासवर्ड, आफ्नो पासवर्डलाई चाहिँ कसरी रिकभर गर्ने, कसरी फरगेट गर्ने त्यसबारेमा बताउनेछौँ। त्यसको लागि तपाईँलाई सबभन्दा पहिले आफ्नो मोबाइल, ल्यापटप जेसुकैमा पनि क्रोम ब्राउजर या कुनै ब्राउजर ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईँको कति नम्बर ब्रोकर हो सोको लगइन पोर्टल खोल्नुहोस्। यसरी स्क्रिनमा देखाए जसरी। यति गरिसकेपछि तपाईँले तल फर्गेट पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ, जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि युजर नेम हामीले राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो युजर नेम ट्याप गर्नुहोस् र तल तपाईँको इमेल एड्रेस राख्नुहोस्। हामीले आफ्नो युजर नेम र इमेल राखिसकेपछि तल सबमिट भन्ने बटनमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि if the given user exist email with the reset link भनेको छ। अब चाहिँ हामीले हाम्रो इमेलमा चाहिँ एउटा मेल आएको हुन्छ पासवर्ड रिसेटको लागि, यो चाहिँ ब्रोकर एकाउन्टको। जस्ट आफ्नो मेलमा ओपन गर्नुहोस् र मेल चेक गर्नुहोस्। मेल आइसकेपछि जस्ट मेललाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि रिसेट पासवर्ड भन्ने बटन हुन्छ, जस्ट यसमा क्लिक गर्नुहोस्। रिसेट पासवर्डमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले नयाँ पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। सेटअप गर्नुको लागि दुईटै ठाउँमा सेम टु सेम पासवर्ड राख्नुहोला। आफ्नो चाहिँ नयाँ पासवर्ड राख्नुहोस्। दुईटै ठाउँमा चाहिँ हामीले सेम टु पासवर्ड राखिसकेपछि जस्ट सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि सक्सेस भनेर देखाइसकेको छ माथि, हाम्रो चाहिँ पासवर्ड रिकभर भइसकेको छ साथीहरू। जस्ट अब चाहिँ आफ्नो युजर नेम र भर्खर राख्नुभएको पासवर्ड राखेर लगइन गर्नुहोस्। अब हाम्रो चाहिँ आइडी खुलिसकेको छ, जस्ट भर्खर राखेको सेटअप गरेको हामीले नयाँ पासवर्डबाट चाहिँ लगइन गर्दाखेरि हाम्रो यसरी लगइन भइसकेको छ। तपाईँहरूले पनि यसरी नै आफ्नो ब्रोकर एकाउन्टको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ।